हेलो, सम्पूर्ण कक्षा 11 को, ग्रेड 11, क्लास 11 को स्टुडेन्ट्सहरू, आज हामी कम्पलसरी इङ्ग्लिस युनिट 6 को हेल्थ एन्ड एक्सर्साइजको बारेमा नेपाली भावानुवाद हामीले पढ्नेछौँ अथवा यो हेल्थ एन्ड एक्सर्साइजको जुन पाठ छ, त्यसबाट हामी सरसर्ती नेपालीमा यसलाई भाव अनुवाद गर्नेछौँ। कसलाई डायट र व्यायाम चाहिन्छ? स्लिम रहनको लागि अरू धेरै उपायहरू पनि छन्। बिदा बिहार विलासीपनको समय हो। पिउनु, खानु, पिउनु, रमाउनुहोस्, किनकि भोलि हामी डाइट गर्नेछौँ वा सायद होइन। दुर्भाग्यवश हामी सबैसँग के कम खाने र जिममा पसिना चुहाउने आत्मअनुशासन हुँदैन। तर चिन्ता नलिनुहोस्, बोसो घटाउने र स्लिम रहने अन्य उपायहरू पनि हुन सक्छन्। सिधा कुरा गरौँ भने यदि तपाईँ धेरै खानुहुन्छ र थोरै व्यायाम गर्नुहुन्छ भने तपाईँको तौल बढ्छ। तर बढ्दो प्रमाणले देखाउँछ कि बढी मोटोपन एडिपोजिटीका पछाडि अरू कारणहरू पनि हुन्छन्। गत वर्ष अमेरिकाको युनिभर्सिटी अफ आलाबामा बर्मिङहामका डेभिड एलिसनले यो देखाए कि तौल बढाउने कुरामा मानव मात्र होइनन्। उनले जङ्गली जनावर, प्रयोगशालाका जनावर, यहाँसम्म कि दशकौँदेखि एउटै नियन्त्रण गरिएको आहार खाइरहेका जनावरलाई पनि अध्ययन गर्दा सबैको तौल बढिरहेको पाइयो। उनी भन्छन्, जुन कारणहरूले वरिपरिको जनावरलाई मोटाइरहेका छन्, त्यसले मानवमा फैलिएको मोटोपन ओबेसिटी इपिडेमिक पनि भनी व्याख्या गर्न सक्छ भनेर भनेको छ। मोटोपनको महामारी। यदि यो सही हो भने यी वैकल्पिक कारणहरू पत्ता लगाउँदा मोटोपनसँग लड्ने नयाँ उपायहरू मिल्न सक्छन्। विश्वभरका अनुसन्धानकर्ताहरूले अहिले यी काम गर्न थालेका छन्। कति कारणले कति योगदान गर्छ भन्ने अझै थाहा छैन, तर पनि तिनीहरूबाट जोगिन सकिने उपायहरू सुझाउन सकिन्छ र तीमध्ये कतिपय डाइट र व्यायामभन्दा कम दुःखदायी छन्। खोप लगाउँ। यदि यस चाडपर्वमा तपाईँलाई रुगा लाग्यो भने टिस्यु मात्र होइन, नयाँ लुगा पनि किन्नुपर्ने हुनसक्छ, किनकि कम्तीमा एउटा सामान्य रुगा लाग्ने भाइरस मोटोपनसँग जोडिएको छ। लुइजियाना स्थित पेनिङटन बायोमेडिकल रिसर्च सेन्टरका निखिल धुरन्धरले एडेनोभाइरस 36, AD36ले शरीरमा बोसोको कोषहरूको सङ्ख्या र ती कोषभित्रको बोसो दुवै बढाउँछ भनेर पत्ता लगाए। उनी भन्छन्, मोटा मानिसहरूमा AD36 है, 36, एडेनोभाइरस 36 अथवा 36को एन्टिबडी देखिने सम्भावना स्वस्थ तौल भएका मानिसहरूभन्दा करिब 3 गुणा बढी हुन्छ। अर्को अध्ययनले AD36 antibody भएका बच्चाहरू एन्टिबडी नभएका बच्चाहरूभन्दा औसत 13 किलो बढी तौलका भएको देखायो। यसको बोसो बढाउने प्रभाव मानिसमा वर्षौंसम्म रहिरहन्छ। यद्यपि पक्का थाहा छैन। अझै 10 वर्ष, अझै 10 भन्दा बढी भाइरसले जनावरलाई मोटाउने देखिएको छ। यो सुन्दा डर लाग्ने भए पनि वास्तवमा मोटोपन विरुद्धका लडाइँमा राम्रो खबर हुन सक्छ। धुरन्धर भन्छन्, यदि साँच्चै केही सङ्क्रमणहरूले मानिसमा मोटोपन ल्याउँछन् भने हामीसँग निकै सजिलो र प्रभावकारी रोकथाम रणनीति खोप हुन सक्छ। शान्त रहनुहोस्। अत्याधिक तनावले कतिपयलाई तौल घटाउँछ, तर दैनिक जीवनको सामान्य तनावले उल्टै तौल बढाउँछ। त्यसैले तपाईँको कम्मरको लागि गहिरो सास लिनुहोस् र घरयासी वाद विवादलाई मनमा नराख्नुहोस्। अर्को उपाय भनेको नयाँ वर्षमा डाइट नगर्नु पनि हुनसक्छ। एउटा अध्ययनले देखायो कि मध्यम स्तरको क्यालोरी घटाउने परिकल्पनाले मुसाहरूलाई तनावमा अझ संवेदनशील बनायो र यो असर डाइट सकेपछि पनि रह्यो। तिनीहरूले उच्च फ्याट खाना बढी रोजे। येल युनिभर्सिटीका रजिता सिन्हाका अनुसन्धानले देखायो कि तनावले भेन्ट्रल स्ट्रेटम नामक मस्तिष्क क्षेत्र सक्रिय गर्छ, जुन रिवार्ड र ह्याबिटसँग सम्बन्धित छ। यसले उच्च क्यालोरीको खानेकुरा खाने बानी भएका व्यक्तिमा बढी चाहना पैदा गर्छ। उनले भन्नुहुन्छ, क्यालोरी गन्नुभन्दा ध्यान, तनाव नियन्त्रण र मेडिटेसनले सोच र व्यवहारलाई सचेत गराउँछ, जसले तनावका कारण हुने उच्च क्यालोरी खानाको लोभलाई नियन्त्रण गर्न मद्दत गर्छ। चिसो वातावरणमा बसौँ। अमेरिका र बेलायतमा घरभित्रको तापक्रम पछिल्लो 3 दशकमा बढेको छ। अनुसन्धानले देखाएको छ कि यसले मानिसलाई मोटाउन सक्छ। यसले मानिसलाई मोटाउन सक्छ। शरीरमा व्हाइट फ्याट धेरै हुन्छ, तर तापक्रम करिब 18 डिग्री सेन्टिग्रेडभन्दा तल झर्दा ब्राउन फ्याट सक्रिय हुन्छ र ऊर्जालाई जलाएर शरीरलाई तताउँछ। यदि नियमित चिसोमा बसिएन भने ब्राउन फ्याट घट्छ र बोसो जलाउने क्षमता कम हुन्छ। त्यसैले अलिकति भए पनि घरको हिटर कम गर्नु फाइदाजनक हुन्छ। प्याकेजिङ ध्यान दिनुहोस्। खानाको पोषण तालिका मात्र होइन, त्यो केमा बेरेर आएको छ भनेर पनि ध्यान दिनुहोस्। केही प्लास्टिक प्याकेजिङ र डब्बामा भएका इन्डोक्राइन डिस्टर्बर्स शरीरमा पसेको तौल बढाउनेमा संलग्न देखिएका छन्। यी रसायनहरूले हर्मोनको सामान्य कार्यमा बाधा पुर्याउँछन्। फथालेट्स भन्ने समूहले शरीरमा बोसो भण्डारण गर्ने र ग्लुकोजको मेटाबोलिजम गर्ने रिसेप्टरलाई सक्रिय गर्छ। अर्को बिस्फेनोल ए पनि मोटोपनसँग जोडिएको छ। त्यसैले पिभिसी टाइप 3 प्याकेजिङबाट टाढा रहनुहोस्, विशेष गरी बोसोयुक्त खाना किन्नु पर्दाखेरि। बत्ती निभाऔँ। राति अबेरसम्म उज्यालोमा बस्दा पनि मोटाउन सक्छ। ओहायो स्टेट युनिभर्सिटीका अनुसन्धानले देखायो कि राति बत्तीमा राखिएका मुसा अँध्यारो उज्यालोको सामान्य चक्रमा रहेका मुसाभन्दा 10% बढी तौलका भए, यद्यपि खाना र व्यायाममा बराबर थियो। रातिको निलो प्रकाश लेड बल्ब शरीरको सर्केडियन रिदम बिगार्छ। त्यसैले स्थिर निन्द्राको तालिका राख्नुहोस् र राति निलो प्रकाशबाट बस्नुहोस्। गाउँमा बसौँ। यदि तपाईँ सहरको प्रदूषित हावामा दौडनुहुन्छ भने यो तपाईँलाई झन मोटाउन सक्छ। प्रदूषणले पेट वरिपरिको बोसो बढाउँछ र इन्सुलिनप्रति शरीरलाई असंवेदनशील बनाउँछ। मुसामा गरिएको परीक्षणमा प्रदूषित हावा सास फेर्ने मुसामा 50% बढी पेटको बोसो देखियो। मानिसमा पनि प्रदूषण र मधुमेह बीच बलियो सम्बन्ध पाइयो। त्यसैले सकेसम्म सहरभन्दा गाउँमा हिँड्नु फाइदाजनक हुन्छ। निन्द्रामा बसौँ। यदि तपाईँलाई बढी निन्द्राको बहाना चाहिएको छ भने यो हो, पर्याप्त निन्द्रा नपाउँदा तौल बढ्छ। इटलीमा गरिएको 6 वर्षीय अध्ययनमा मोटाउने वयस्कहरूले औसत 6.3 घन्टा मात्र सुत्थे, जबकि सामान्य तौल भएका मान्छेहरू 7.2 घन्टा सुत्दथे। सुताइ घट्दा लेप्टिन भोक कम गर्ने हर्मोन कम स्राव हुन्छ र ग्रेलिन भोक बढाउने हर्मोन बढ्छ। त्यसैले 1 घन्टा बढी निन्द्रा त व्यायाम गर्नुभन्दा सजिलो उपाय हुन सक्छ। इमा यङ। र विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ नि लेख चाहिँ इमा यङले लेखेका हुन् र कक्षा 11 को भाइ बहिनीहरूलाई सो यो युनिट 6 इङ्ग्लिस कक्षा क्लास 11 को हेल्थ एन्ड एक्सर्साइजको नेपाली भाव अनुवाद हो। होपफुली तपाईँहरूलाई यो लेसनले सहायता पुर्याउनेछ र पुरै लेसन चाहिँ नि युनिट 6 को हेल्थ एन्ड एक्सर्साइजको फुल लेसन चाहिँ नि सबै एक्सर्साइज सोल्युसन सहितको फुल लेसन च्याप्टर पनि अर्को भिडियो अपलोड भएको छ। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।